3000ले त ठुलो काम गर्यो होला है।
धेरै मैले साइकल किनेँ, त्यही साइकल लिएर चाहिँ गुरुकोमा सिक्न जान्थेँ।
नेपालयुट्युब.कमको मिसन टकमा तपाईँलाई हार्दिक स्वागत छ। म अर्जुन राजको मिसन टकको मिसन आज नेपालको अति नै चर्चित, यसो त विश्वमै प्रचलित भनौँ, विश्वमै एउटा खालको ख्याति कमाएको बाजा बाँसुरीसँग केन्द्रित रहेर कुराकानी गर्दैछौँ। विगत लामो समयदेखि 2050 सालदेखि अहिलेसम्म बाँसुरी बजाएरै आफू यही सङ्गीत तथा कलाकारिताको क्षेत्रमा कर्मठ रूपले लागिरहेका एकजना साधक, जसका 10,000 बढी गीतहरूमा बाँसुरीको धुनहरू कैद भइसकेका छन्, बाँसुरी वादक उमेश पण्डित आज हामीसँग हुनुहुन्छ। उमेशजी, स्वागत छ।
नमस्कार।
के छ दिनचर्या, कसरी व्यतीत हुँदैछ तपाईँको? निकै व्यस्त हुनुहुन्छ क्यारे स्टुडियोतिर?
हजुर, एकदम व्यस्त छु। अब यो बाँसुरीमै भनौँ दिन सबै बिहान उठेदेखि बेलुकासम्म चाहिँ यही बाँसुरीमा मन ध्यान तनै।
बेलुकासम्म कहिलेसम्म? रातिसम्मै पनि हुन्छ कि हुन्न? राति 12-1 बजीसम्म?
12-1 बजीसम्म कुनै प्रोग्राम भयो भने, जस्तै लाइभ प्रोग्रामहरू भयो भने, कन्सर्टहरू भयो भने हुन्छ। रेकर्डिङ चाहिँ 8 बजीसम्म म्याक्सिमम् टाइम।
बाँसुरीतिर जानुभन्दा पनि तपाईँले अब 50 सालदेखि आजसम्म भने 60, 70, 74 साल भनेपछि 24-23 वर्ष पुरा भएर 24 वर्ष लागिसक्यो होइन?
हजुर, 24 वर्ष लाग्यो।
त्यो बाँसुरी वादनको यात्राले तपाईँलाई जिन्दगीमा के सिकायो हो?
जिन्दगीमा तपाईँको एउटा बाँसुरीले चाहिँ तपाईँको एउटा आत्मालाई शुद्धिकरण पनि गर्यो अहिले आएर। त्यो एउटा चाहिँ आध्यात्मिकसँग चाहिँ अब बहुत यो चाहिँ टची हुँदो रहेछ क्या। भगवान्को होइन, कृष्णको एउटा चाहिँ तपाईँको यो मेन बाजा चाहिँ कृष्ण, एउटा हाम्रो आध्यात्मिकको अनुसार चाहिँ कृष्णले बजाउनु भएको र यो बाँसुरी चाहिँ तपाईँको बाँसुरी बजाइसकेपछि एउटा आनन्द आँखा चिम्लेर चाहिँ भगवान्को एउटा चाहिँ एउटा आराधना गरे जस्तो त्यो एउटा अनुभव चाहिँ फिल चाहिँ हुँदो रहेछ।
त्यस्तो फिल हुँदो रहेछ। होइन, अब तपाईँले कुरा उठाइहाल्नुभयो धर्मशास्त्रसँग जोडेर ल्याउँदाखेरि अब कृष्ण भगवान्सँग बाँसुरी होइन, त्यो ग्वालिनीहरू गोपिनीहरू चाहिँ कतिको छन् नि त्यसो भए?
कृष्ण भगवान्सँग चाहिँ टन्नै थिएँ है।
तपाईँसँग के
अब अहिले अब पहिला थिएँ भनौँ न, अब बिहेभन्दा अगाडि चाहिँ थिएँ है।
है?
अब असाध्यै पछि पनि लाग्थे, मन पराउँथे पनि बाँसुरीमा। अब उनीहरूको अब त्यो मायाले अब त्यो मलाई भनौँ न अब एउटा उत्साहित एउटा प्रफुल्लित बनाउँथ्यो त्यति बेला।
प्रफुल्लित बनाउने भयो।
अब मेरो विवाह भएको चाहिँ 5 वर्ष भयो, त्यसपछि चाहिँ अलि आफ्नो मन पनि त्यो धेरै जाँदैन कि अब श्रीमतीलाई
ए जस्तो वाद्यवादकहरू छ नि उमेशजी, अलिकति एकसुरे हुने होइन, अलिकति झट्ट न घुलमिल नहुने खालका हुन्छन्, सही हो? हो कि होइन त्यो?
सबैजना चाहिँ हुँदैनन् प्रायः। एउटा साधनाले गर्दा पनि त्यो एउटा बानी पारे हुन्छ तपाईँको। जस्तै बाँसुरी अथवा भनौँ कुनै पनि इन्स्ट्रुमेन्ट बजाउँदाखेरि तपाईँको हामी चाहिँ शास्त्रीय सङ्गीतबाट आएको हुनाले शास्त्रीय सङ्गीतमा चाहिँ हाम्रो जस्तै पहिला सुरुमा चाहिँ तपाईँको 8-10 घन्टासम्म रियाज हुन्थ्यो। त्यसले गर्दा कुनै ठाउँमा जान एउटा समय नै पाइँदैन थियो कि त्यो समयले गर्दा नि होला त्यो बानी पाऱ्यो। अब कसैसँग घुलमिल गर्ने त्यो बानी नै भएन। त्यसपछि बल्ल अहिले आएर चाहिँ अब स्टुडियोतिर गीततिर अब 10 वर्ष भयो बजाउन थालेँ मैले। गर्दाखेरि अब बिस्तारै घुलमिल हुनुपर्दो रहेछ साङ्गीतिक क्षेत्रमा, अब सबै साथीभाइ चाहिँदो रहेछ, सम्बन्ध राख्नुपर्ने छ भन्ने अहिले आएर चाहिँ महसुस भइरहेछ।
सम्बन्ध राख्नु पर्दो रहेछ। बिस्तारै अब घुलमिल हुँदै हुनुहुन्छ त्यसो।
हजुर, त्यो राम्रो पनि भयो, किनभने पहिला घुलमिल गरे शास्त्रीय सङ्गीतको साधनामा बाधा पुग्थ्यो, अहिले आएर घुलमिल भयो, त्यो एउटा चाहिँ छुट्टै।
जस्तो बाँसुरी भन्नासाथ विश्वमा एक खालको प्रचलित बाजा हो बाँसुरी होइन, सबैले भन्ने गरेको। एउटा बाँसुरी वादकलाई बाँसुरीमा वर्षौँ बिताइसकेको एउटा व्यक्तिले भन्दाखेरि चाहिँ बाँसुरीलाई चाहिँ के भन्दो रहेछ जानौँ न, कसरी लिनुहुन्छ तपाईँले बाँसुरीलाई चाहिँ?
बाँसुरी भनेको एउटा एकदम सजिलो बाजा, जो चाहिँ तपाईँको गरिबदेखि लिएर एउटा जसले पनि भनौँ धनीसम्म कुनै पनि व्यक्तिले बजाउन सक्ने एउटा इन्स्ट्रुमेन्ट हो। अनि अर्को कुरा चाहिँ प्राकृतिक चिज हो। जस्तै यहाँ कुनै पनि तपाईँको प्राकृतिक चिजबाट कुनै बनेको चिज होइन, अरू हुन्छ नि एउटा कृत्रिम चिजहरू बनेको चिजहरू युज हुँदैन यसमा। हो, शुद्ध बाँसबाट जस्ट त्यो एउटा झिरले चाहिँ खोप्या भरमा चाहिँ सरर बजाउने हावासँग एउटा सम्बन्धित बाजा हो, जुन चाहिँ यो ब्लोइङ फ्लुट, ब्लोइङ इन्स्ट्रुमेन्ट हुनाले यसलाई चाहिँ अब तपाईँको बाँसुरीलाई चाहिँ हावासँग रिलेटिभ एउटा इन्स्ट्रुमेन्ट भन्दा पनि के हुन्छ, फरक पर्दैन।
शुद्ध बाँसबाट बनेको। फरक पर्दैन।
यसरी
भनेपछि नेपाल जस्तो गरिब मुलुकमा पनि बाँसबाट बनेकै बाँसुरी अथवा यो बाजा बजाइन्छ भने सम्भ्रान्त सब धनी मुलुकमा पनि बाँसुरी भनेपछि बाँसबाटै काठबाटै बन्छ।
जहाँ पनि बजाउन सकिने भयो, जहाँ पनि बज्ने प्रायः अब सबै ठाउँमा। जस्तै यो तपाईँको यो बाजा मैले भने यो देखाउँछु म तपाईँलाई होइन, यो पनि बाँस, यो चाहिँ तपाईँको बाँसैबाट बनेको हो।
यो त बाहिरबाट ल्याएको जस्तो छ।
यो साकुहाची भन्छ, यो जापानमा पनि पाउँछ तपाईँको, यो चाहिँ चाइनामा पनि पाउँछ। यो चाहिँ मैले चाइनाबाट लिएर आएको हो, अस्ति म चाइना गएको थिएँ त्यो म्युजिकल टुरको लागि, यो चाहिँ चाइनाबाट ल्याएको हो।
ए हजुर हजुर।
यो पनि बाँसैबाट बनेको हेर्नुहोस्।
के फरक चाहिँ के छ यसमा चाहिँ अरू सामान्य बाँसुरीभन्दा?
खासै यो हाम्रो चाहिँ तपाईँको इन्डियन फ्लुट, हाम्रो इन्डियन फ्लुटमा चाहिँ यसरी बजाइन्छ होइन, त्यहाँ पनि हुन्छ यसरी बजाउने।
हजुर हजुर।
यो चाहिँ साकुहाची त तपाईँको यहाँबाट यहाँ चाहिँ होल्ड हुन्छ तपाईँको, त्यसलाई तिखारेर बनायो भने चाहिँ यसरी बजाइन्छ यसलाई चाहिँ।
ए ए।
होला सायद।
दर्शकहरूलाई पनि के लाग्न सक्छ भने यसो मान्छे हेर्दा पनि 24-25 वर्षको उमेर जस्तो छ, तर यो क्षेत्रमै लागेको 24-25 वर्ष भइसक्यो भन्दा अचम्म लाग्ला कि तपाईँ कति वर्ष हुनुभयो?
यो अचम्म, यो पनि फेरि भगवान्को वरदान हो क्या। जसले पनि भन्छन् कि अब कसैले त 18 वर्ष पनि भन्छन्, अब आफैलाई अलिकति लाज लाग्छ। अनि त्यही यो कपाल चाहिँ तपाईँको मेरो चाहिँ अलिक सबै फुलेको छ, कालो अथवा कुनै एउटा कलर युज गरेको छैन मैले, किन भन्दा अब कलर अब यसै त कान्छो भनेर भन्ने होइन, अब फेरि कालो अथवा रातो लाउनु थाल्यो भने त फेरि जिस्काउँछन् मान्छेहरूले, भाइ भन्लान् आफूभन्दा सानाले नि।
कान्छो भनेर आछन्।
त्यही भएर अब अहिले चाहिँ म 34 वर्ष भएँ।
ए ए भनेपछि 10 वर्षबाटकै उमेरबाट सुरु गर्नुभएछ हो?
हजुर, एकदम 10 वर्ष।
अब यो क्षेत्रमा 24-25 वर्ष खर्च गरिसकेपछि 23-24 वर्षको लगावले चाहिँ यो बाँसुरीसँग जोडिएर हेर्दा है जिन्दगीले चाहिँ यहाँलाई के सिकायो?
जिन्दगीले एउटा अचम्मको तपाईँको एउटा अनुशासन भनौँ, एउटा आध्यात्मिकतिरको एउटा लगाव, अनि त्यसपछि जीवनलाई एउटा आनन्द, एउटा पिस र अरू मान्छेहरूसँगको सद्भावना, सबैसँगको त्यो एउटा आत्मीयता, यी सबै कुरा मलाई सङ्गीतबाटै सिकाएको छ।
खास गरी जस्तो छ नि उमेशजी, वाद्यवादकहरूको कुरा गर्दैछु है म, बाँसुरी वादक होइन, समग्र वाद्यवादकहरूलाई अक्सर हेर्दाखेरि चाहिँ अलिकति एकसुरे खालको, अलिकति कम चाँडै घुलमिल नहुने, अलिकति मासमा पनि अलिकति कम रमाउने खालको स्वभाव हुने हो, कस्तो हो यो? सही हो कि गलत हो मैले भनेको?
अहिलेसम्मको जस्तो मेरो हिसाबमा चाहिँ यो चाहिँ सबै रियाजले गर्दा एउटा साधक पक्का साधक चाहिँ एकोहोरै हुन्छन्, सबै चाहिँ नहोलान् होइन।
भनेपछि त्यो इन्स्ट्रुमेन्टमा मेन्टमा चाहिँ बाजामा चाहिँ एकचित्त भएर लागिरहने कारणले गर्दाखेरि हो।
एक चित्त पनि हुनुपर्छ, फेरि अलि समय बढी दिनुपर्छ। जस्तै पढाइलाई तपाईँको दिनमा 2 घन्टा 3 घन्टा दियो भने मान्छे तपाईँको डक्टर बनिरहेछन्, इन्जिनियर बनिरहेछन्। तर यो म्युजिक क्षेत्रमा चाहिँ, एउटा सङ्गीत क्षेत्रमा चाहिँ एउटा पक्का एउटा चाहिँ माथि पुगेर एउटा सबैलाई आनन्द दिने एउटा म्युजिसियनको रूपमा चाहिँ परिपक्वता हुनलाई चाहिँ धेरै नै समय दिनु, साधना धेरै नै गर्नुपर्ने रहेछ।
परिपक्व भनौँ। भनेपछि तपाईँ चाहिँ कति गर्नुहुन्छ दैनिक साधना चाहिँ अहिले?
मैले अहिले पनि दिनमा 2 घन्टा गर्छु। हजुर, अहिलेसम्म पनि।
अहिलेसम्म पनि है?
त्यो पहिलाको सुरुवातमा त अब काम थिएन, केही थिएन, जङ्गलमा गयो बाँसुरी लियो, अथवा पहिला बुढानीलकण्ठमा जन्मेको अनि गाईहरू थिए, पालेका थियौँ हामीले पनि, अनि गाउँहरूको गाईहरू आउँथे, चराउन ल्याउँथेँ। अनि म बाँसुरी लिएर झट्ट गएर दिनभरि नै गएर बजाउँथेँ। अनि खाजा खान भोक पनि लाग्दैन थियो। त्यो एउटा त्यस्तो चाहिँ त्यसरी चाहिँ एक रियाज गरियो।
तपाईँले भनेको कुरा अलि बाझ्यो कि जस्तो लाग्यो क्या उमेशजी। अब तपाईँले अघि भन्नुभएको थियो सजिलो बाजा हो, यो सहज बाजा हो भन्ने कुरा गर्दाखेरि यो भनेको कहीँ कतै अब अहिले यत्रो 24, 23, 24 वर्षसम्म पनि 2 घन्टा 2.5 घन्टा साधना गर्नुपर्ने भनेपछि कसरी सजिलो भयो?
अनि यो सजिलो चाहिँ कसरी भने अलिकति फाइनेन्सियल रूपमा नि सजिलो हो क्या होइन।
सुलभ हुने भयो होइन, सस्तो।
अहिले सुलभ हुने भयो। जहाँ पनि बाँस तपाईँको प्रकृतिले दिएको चिज भन्नाले जहाँ पनि चट्ट काट्यो, एउटा नर्मल हिसाबमा झट्ट प्वाल खोपेर एउटा साधारण रूपमा बजाउन सकियो। अरू इन्स्ट्रुमेन्ट त गाह्रो पर्छ।
ठिकै छ, त्यतातिर अलि पछाडि जाउँला जस्तो लाग्यो मलाई। बाँसुरी कहाँ पाइन्छ, कति मूल्य पर्छ, अलि पछाडिको पार्टलाई म जोडौँला होइन।
हुन्छ
अहिले चाहिँ भनिदिनुहोस्, खास गरी तपाईँले यत्रो वर्ष यही क्षेत्रमा जोडिएर यही बाँसुरीसँग खेल्नु भएको छ, केटाकेटी हुँदैदेखि गाई चराउन जाँदाखेरि हुन त अब यो बाँसुरी भन्न साथै धर्मशास्त्रमा गएर जोड्ने हो भने कृष्णजीले बाँसुरी बोकेर ग्वालिनीलाई चाहिँ माया प्रीति लगाउँदै जिस्किँदै होइन गएको, त्यहाँ पनि जोडिन्छ।
त्यहाँ पनि
तपाईँको सङ्घर्ष सुरुवातीका दिनमा पनि त्यहीँ त्यहीँ जोडिएला जस्तो लाग्यो मैले कुरा खोतल्दाखेरि होइन, तर त्यतातिर नजाउँ, ठिकै छ होइन, त्यो एउटा रमाइलो पाटो।
ठिक छ।
खास गरी बाँसुरी चाहिँ कति प्रकारको हुन्छ?
बाँसुरी तपाईँको यस्तो छ, खास नेचुरली हिसाबमा कृष्णले बजाउने हामीले फोटोहरूमा हेर्दा पनि यस्तो सबैतिरबाट हेर्दाखेरि एकै प्रकारको हुन्छ। पछि त्यसलाई चाहिँ परिमार्जन गर्दै गएर तपाईँको विभिन्न थरीका टाइपका, जस्तै यसरी फुक्ने, यसरी फुक्ने, अनि विभिन्न टाइपको। अब विदेशतिर गयो भने तपाईँको के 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 अब हामीले नदेखेका चिजहरू र अहिले चाहिँ त्यो टाइपको हो।
त्यो तपाईँले एउटा एक प्रकारकै हुन्छ भन्नुभयो, यहाँ टेबलमै छन् 1 2 3 4 5 6 7वटा बाँसुरी, 7 प्रकारका छन्।
नेपाल र इन्डियामा चाहिँ प्राय एकै प्रकारको हुन्छ।
किन बोक्नु भएको छ त यति धेरै? तपाईँको झोलामै 15-20वटा भन्दा बढी बाँसुरीहरू छन्, यहाँ त मैले थोरै मात्रै ल्याएको।
यो चाहिँ फेरि यो चाहिँ तपाईँको प्रकार हो नभनौँ यसलाई चाहिँ तपाईँको स्केल भनौँ।
ए, स्केल अनुसार फरक फरक हुने हो।
स्केल तपाईँको जस्तै सङ्गीतमा चाहिँ सातवटा स्वर हुन्छन्, मुख्य स्वरहरू, सारेगम पधनी, अनि विकृति स्वर चारवटा, पाँचवटा गर्दाखेरि 12वटा स्वर हुन्छन् होइन। त्यसरी हेर्दाखेरि तपाईँको त्यो विकृति स्वरहरूलाई पनि लिएर हामीले चाहिँ त्यो एउटा स्केलको एउटा मुठा बनाउनु पर्ने हुन्छ कि एउटा ग्रुप बनाउनु पर्छ। एउटा बाँसुरी जस्तै सा भयो भने सी भनौँ त्यसलाई, अनि त्यसपछि फेरि कोमल रे हुन्छ, विकृति स्वर हुन्छ, त्यसलाई सी सार्प भन्छ होइन।
हजुर हजुर।
त्यसपछि फेरि डीमा आउँछ, डी सार्प भन्छ, यसरी ई हुन्छ, एफ, यसरी बढ्दै जाँदाखेरि तपाईँको सारेगम पधनी भनौँ न सीदेखि जीसम्मको त्यो स्केलहरू हामीले स्टुडियोको लागि, गीतको लागि प्रायः त्यो बोक्नुपर्ने हुन्छ।
रेकर्डिङको लागि।
फेरि अक्टेभ हुन्छ तपाईँको, जस्तै अक्टेभ भनेको चाहिँ तपाईँको जस्तै अहिले हामी लो भोइसमा बोलिरहेछौँ, अब यहीँ यहाँ चाहिँ अब कुनै लेडिज आयो भने त्यो हाम्रो डबल अक्टेभ हुन्छ, हाई हुन्छ उसको पिच, त्यसलाई चाहिँ तपाईँको हाई पिच भन्छ।
हजुर हजुर।
त्यो चाहिँ त्यो हाई पिचलाई र लो पिचलाई मिलाएर 24-25 वटा बाँसुरी हामीले बोक्नुपर्छ।
ए, भनेपछि एउटा बाँसुरी वादकसँग 2 दर्जन जति बाँसुरी चाहिँ झोलामा हुनु पर्यो।
ए हुनुपर्छ। त्यो स्केल मात्र हो, फेरि त्यो बजाउने तरिका, त्यसको त्यो डिजाइन सबै एउटै हो, प्रकार एउटै हो।
ए ए, त्यसले दिने सुर चाहिँ मात्रै फरक हुने हो।
सुर मात्रै फरक भयो।
जस्तो तपाईँले बोल्नुभएको थियो नि उमेशजी, बाँसुरी भन्नासाथ टिपिकल बाजा हो, यो कुरामा दुविधा पनि छैन अहिले टिपिकल बाजा हो।
एकदमै टिपिकल। हजुर।
तर तपाईँ आफू चाहिँ म चाहिँ शास्त्रीय सङ्गीतको विद्यार्थी हुँ भन्नुहुन्छ, अलिकति यो कहीँ कतै बाजिएन? अलिकति बुझ्ने गरी, हामी सामान्य मान्छेले बुझ्ने गरी भनिदिनु त।
होइन, शास्त्रीय भनेको टिपिकलै हो, किनभने शास्त्र भनेको त तपाईँको प्रकृतिसँग गाँसिएको चिज हो। शास्त्र भनेको चाहिँ अब शास्त्रीय सङ्गीत र शास्त्रबाट आएको कुरा हो नि त।
तर टिपिकल भन्न साथ त आम मान्छेले त लोक कुरालाई बुझ्छ नि होइन, त्यो सही हो कि होइन?
यो टिपिकल भनेको चाहिँ तपाईँको सङ्गीतको प्रकृति हो क्या त्यो। जस्तै लोक भन्ने बित्तिकै त्यहाँको चाहिँ कल्चर, त्यहाँको त्यो रहनसहनका कुराहरू चाहिँ एउटा परम्परागतसँग चाहिँ जोडिएर एउटा सङ्गीतलाई चाहिँ रमाइलो इन्टरटेनमेन्टको रूपमा त्यो जब एउटा सङ्गीतको ऊ हुन्छ, तब उनीहरूले सिर्जना गर्छन्, त्यसलाई चाहिँ हामी टिपिकल लोक भन्ने गर्छौँ होइन।
परम्परासँग जोडिने हो।
त्यो चाहिँ टिपिकल भयो। तर शास्त्र भनेको चाहिँ त कसरी बजाइन्छ, कसरी यसको चाहिँ तरिकाहरू के छन्, यो कसरी निस्क्यो, यसको भास्ट एउटा जुन अध्ययन भन्छ, त्यो चाहिँ शास्त्र भयो, शास्त्रीय।
ए, भनेपछि यो अब गहिराइ धेरै छ। ठिकै छ, हामी कति सम्भव हुन्छ जाउने प्रयास गरौँला। म अलिकति दर्शकलाई पनि फेरि हाम्रो धेरै कुरा कुरा आउँदा बोरिङ लाग्ला कि म चाहिँ अब यो बाँसुरीमध्ये केही बाँसुरी अथवा एउटा बाँसुरी लिएर के सुनाउनुहुन्छ त अब तपाईँले सबभन्दा पहिला मिसन टक हेरिरहेका दर्शकहरूलाई चाहिँ?
हजुर। दर्शकहरूलाई म अब अहिले हाम्रो नेपालमा चाहिँ अब लोक बढी चलेको छ है, लोकमै अब रमाउन चाहन्छन्, शास्त्रीय पनि छन्। अब अहिले लोकगीतमा म कुनै एउटा लोक धुन सुनाउँछु, गीत बजाउँछु भनौँ न बाँसुरीमा है।
धुन सुनाउनुहुन्छ। हुन्छ, प्लिज।
अहिले एकदम चलिरहेको है, म त्यो धरान जाँदाखेरि तपाईँको माइक्रोमा धेरै बजिरहन्छ क्या त्यहाँ। म होइन त्यो गीतमा चाहिँ तपाईँ मिरा कहिले हँसाउने कहिले रुवाउने, यो चाहिँ बहुत चर्चित छ।
निरा कहिले।
यो चाहिँ अलिकति बाँसुरीमा प्रयास गर्छु म।
अब चाहिँ म प्रोफेसनल हिसाबले लाग्छु यो क्षेत्रमा भन्ने चाहिँ कहिले सोच्नुभयो, कहिले भयो त्यो निर्णय चाहिँ तपाईँले कहिले गर्नुभयो?
लगभग 10 वर्ष तपाईँको शास्त्रीय सङ्गीतमा मैले 1 वर्षपछि जुन गीत बजाएँ त्यसपछि मैले शास्त्रीय सङ्गीतमा हात हालेँ। मनोज सिंह हुनुहुन्छ मेरो गुरु, उहाँसँग मैले शिक्षा लिएको 51 सालतिर कुरा हो।
कति 51 सालतिर कुरा हो?
अनि त्यसपछि शास्त्रीय सङ्गीतमा भाग पनि लिएँ कि मैले। अनि त्यहाँबाट मलाई फर्स्ट 53 सालमा म किराँतेश्वर सङ्गीतमा प्रथम भएको थिएँ होइन। अनि त्यो बेला मैले प्राइज चाहिँ 3000 पाएको थिएँ कि, 3000 त्यो बेलाको।
बाँसुरी बजाए बापत।
त्यसपछि बाँसुरी बजाएर पनि प्राइज भनौँ, त्यो बेला त के थाहा र होइन, पैसा आउँदो रहेछ भन्ने भयो कि, प्राइजको महत्त्व थिएन नि। अहिले आएर प्राइजको महत्त्व त्यो भएको छ है। मैले पैसा कमाएँ भन्ने भयो क्या मलाई।
त्यति बेलाको 3000ले त ठुलो काम गर्यो होला है।
धेरै मैले साइकल किनेँ अनि त्यही साइकल लिएर चाहिँ गुरुकोमा सिक्न जान्थेँ क्या म बहुत।
त्यो कहिलेसम्म रह्यो त्यो साइकल चाहिँ? कति वर्ष पछाडिसम्म चलाउनु भयो?
लगभग 3-4 वर्ष चलाएँ।
जीवनको पहिलो कमाइ अहिले कहाँ पुग्यो थाहा छ तपाईँलाई?
अहिले थाहा छैन त्यो।
पछि कसलाई जिम्मा लगाइदिनु भयो?
त्यही बुवाले कोही आफ्नो साथीलाई यसो मलाई यो साइकल त्यो राखिरहेको थिएँ त्यो बेला, मलाई चलाउनु मन लागेन कि, अलिक बढी थके लाग्यो। अनि उहाँले
बाइक किनेपछि छुट्या हो कि साइकल, कस्तो हो, के हो?
बाइक त लगभग 12 वर्ष भयो चलाउन थालेको। लगभग त्यो बेचेर भन्दा त्यो बुवाले दिनुभयो कति 500 हजारमा त्यति बेला होइन। अनि त्यसपछि मैले फेरि अर्को साइकल किनेँ, त्यसपछि मात्र बाइक चढेँ मैले।
जस्तो अब तपाईँ त्यसरी जोडिनु भयो आफ्नो गुरुसँग निरन्तर रूपमा बाँसुरीभित्रको पनि क्लासिकल पक्षमा जोडिएर लाग्छु भन्ने कुरा, आफू व्यावसायिक बन्ने बहानामा लाग्नुभयो होइन, कतिको अप्ठ्यारो हुँदो रहेछ?
व्यावसायिक बन्नलाई चाहिँ बित्तिकै त्यो कुरा त थाहै थिएन। मैले 10 वर्षपछि मात्र, जस्तो शास्त्रीय सङ्गीत सिकेको 10 वर्षपछि बल्ल चाहिँ यो स्टुडियोतिर गीतमा बजाइन्छ भन्ने थाहा भयो। प्रोग्रामबाट त हाम्रो नेपालमा खासै पैसाहरू त्यस्तो हुँदैन है, अहिले पनि खासै छैन। तर यो अहिले व्यावसायिक क्षेत्र भने चाहिँ गीतहरू हामीले यो रेकर्डिङ स्टुडियोमै गरेर चाहिँ व्यावसायिक गर्ने हो हामीले।
रेकर्डिङ स्टुडियोबाट।
अहिले आएर चाहिँ अब 10 वर्ष भयो मलाई थाहा भयो कि ओहो यसरी पनि पैसा कमाइँदो रहेछ भनेर। अनि गीतहरूमा चाहिँ
भनेपछि तपाईँको 13-14 वर्ष त त्यत्तिकै साधनामै गयो होइन त?
हजुर हजुर
अनुत्पादकै भएर गयो। तपाईँको परिवारले भन्नु भएन तपाईँलाई, तपाईँको अभिभावकहरूले भन्नु भएन यो अनुत्पादक क्षेत्रमा किन लागिरहेछ, यो भविष्य नभएको भन्नुभयो होला नि, पैसा कमाएर ल्याउँदैन, खालि हिँडेछ मात्रै होइन, सिक्न मात्रै हिँडेछ।
धेरै भन्नुभएको थियो। प्रायः त अब नेपालमा त त्यही त छ नि।
कसरी मनाउनुहुन्थ्यो त आफ्नो अभिभावकलाई?
मलाई अब चुप लाग्थ्यो, एउटा कानले सुन्थेँ अर्को कानले के गर्ने, नबोलेरै जित्ने।
नबोलेरै जित्ने।
धेरै बोल्यो भने फेरि अब चोथाले होला होइन। अनि चुप लाग्यो। फेरि सङ्गीतको एउटा साधक भएको हुनाले पहिल्यैदेखि नरम स्वभावको, कसैलाई वचन नलाउने टाइपको थिएँ, त्यही भएर चुप।
तपाईँ खास गरी तपाईँले भनिदिनु न अलि बुझ्ने गरी, तपाईँभित्र त्यो नसा, त्यो जुनुन, त्यो नसाकै रूपमा बसेको थियो कि या भोलि म चाहिँ एउटा प्रोफेसनल बन्छु भन्ने के लागेर त्यसरी अरूले भनेको कुरा पनि एक कानले सुनेर अर्को कानले उडाएर हिँड्नु भएको थियो त?
अब त्यो मनको त्यो एउटा आवाज भन्छ नि, त्यो भित्री एउटा आवाज जो बेला बच्चा बेलामा अब अहिले आएर त्यो मनको आवाज के रहेछ भन्ने कुरा अलिकति फिल हुन्छ। त्यति बेला चाहिँ त्यो अनाहत भन्छ हामीले म्युजिक अनाहत, जस्तो स्वयम्भूको अर्थ अनाहत हो नि, त्यो अनाहत रूपमा चाहिँ तपाईँको एउटा मनले चाहिँ भनिरहेको रहेछ होइन, बाँसुरीको आवाज तँलाई मनपर्छ, बाँसुरीको त्यो हृदयलाई छोइरहेको रहेछ, अनाहत त्यो एउटा स्पर्श गरिरहेको रहेछ हो। त्यसकै कारण मैले चाहिँ कुनै कुरालाई वास्तै गरिनँ।
अहिले पछुतो लाग्छ कहीँ कतै कुनै मोडमा?
बिल्कुल लाग्दैन, बहुत खुसी। यसैले मलाई खुसी बनायो, यसैले मलाई जीवन सिकायो, यसैले मलाई जीवनमा तपाईँको उतार चढाव के रहेछ सबै परिभाषा यसैले मलाई सिकाएको छ जिन्दगीले।
तर झट्ट हेर्दा छ नि उमेशजी, जस्तो अब 24-25 वर्षमा कहाँको मान्छे कहाँ पुग्छ होइन, जिन्दगीको मोड कुन मोडले कुन मोडमा पुर्याउँछ। तपाईँ त्यही झोलाभरि बाँसुरी बोकेर हिँडिरहनु भएको छ, त्यही स्टुडियो, त्यही विभिन्न कार्यक्रममा हिँडिरहँदा कहीँ कतै तपाईँलाई त्यो खालको महसुस हुन्न?
त्यस्तो खासै केही फिल हुँदैन, यति इन्टरटेनमेन्ट हुन्छ कि अब बाँसुरीको एउटा अब हामी सबैलाई होला नहोला, मलाई चाहिँ बहुत आनन्द आउँछ। यो बाँसुरी बोकेर एउटा कृष्णको चाहिँ जुन कृष्ण भगवान्ले लिएको चिज, जुन छोडेर जानुभएको चिजलाई चाहिँ एउटा अँगाल्न पाइयो, एउटा भगवान्को एउटा अंशै भनौँ न यसलाई, यसरी हामीले लिएर एउटा चाहिँ यसबाट केही गरिरहेछौँ। देश विदेशमा सबैतिर आफ्नो पहिचान गरिरहेछौँ, बहुत राम्रो छ।
जस्तो मलाई अलि बुझ्ने गरी भनिदिनु न उमेशजी, जस्तो तपाईँ यो बाँसुरीमा चाहिँ कसरी रमाउनुहुन्छ? यो वाद्यवादकलाई सोध्न मन लाग्ने मेरो प्रश्न एउटा प्रश्नकर्ताको प्रश्न हो यो, आम मान्छेले अलिकति बुझ्ने गरी भनिदिनु, कसरी रमाउनुहुन्छ तपाईँ?
हजुर।
तपाईँले बजाएको बाँसुरीको धुन सुनेर अरू मान्छे श्रोताहरू मुग्ध हुन्छन्, तर तपाईँ आफूलाई त सासले फुकिरहनु भएको हुन्छ नि, झट्ट हेर्दा त्यो मान्छेलाई साससँग खेलिरहँदा गाह्रो पनि हुन्छ होला होइन, तपाईँ आफू चाहिँ कसरी रमाउनुहुन्छ भनिदिनु त?
हजुर। हेर्दाखेरि सास गाह्रो पनि छ बजाउनलाई है, अन्त गाह्रो सँगसँगै त्यसको आवाज, त्यसको त्यो एउटा भित्री आनन्द हुन्छ, जुन कुरा भित्री आनन्दलाई तपाईँको बाहिर त्यति मुखले त्यति परिभाषा दिनु मिल्दैन क्या, जुन एउटा आनन्द भन्ने हुन्छ नि, आनन्द आनन्दै हुन्छ भने जस्तो। अब
त्यो मोड होला नि एउटा होइन, को कस्तो मोडमा राम्रो धुन निकाल्न सक्दाखेरि आनन्द आउने हो कि अथवा कस्तो परिस्थितिले तपाईँलाई खुसी पार्ने हो?
त्यो एउटा कस्तो भने जस्तो सात स्वर निस्क्यो नि, प्रकृतिले निकाले भन्छ, प्रकृतिबाट आएको हुन्छ, कुनै झरनाबाट, कुनै तपाईँको ढुङ्गा खसेर, कुनै के बजेर, अब बाँसको सुरेलीको बाँसमा चाहिँ त्यो किराले खोप्या, त्यो पुवालमा चाहिँ हावाले त्यो आगो साउन्ड, त्यसोबाट चाहिँ सबै मिलाएर सात सुर निकाल्यो नि, त्यो सुर चाहिँ प्रकृतिले दिएको चिज हो। त्यस कारणले हामी पनि एउटा प्रकृतिबाट आएको चिज हौँ, मान्छे हौँ। एउटा जसरी आमाको पेटबाट आए पनि एउटा प्रकृतिको हामी then हौँ नि, हामीसँग एउटा सबै कुरा प्रकृतिको चिजहरू छ हामीसँग शरीरमा छ, त्यही एउटा त्यसको कम्बिनेसन हो जस्तो लाग्छ मलाई। त्यो सुर र यो कान टक्क प्रकृतिले दिएको एउटा आवाज र यो कान टक्क मिलेर त्यो एउटा हृदयमा छुन्छ होला भित्र, सायद त्यसकै आनन्द हो। त्यस कारणले
जस्तो तपाईँ अब रेकर्डिङ स्टुडियोको कुरा गरौँ न, तपाईँ पहिलो पटक रेकर्डिङ स्टुडियोमा पुग्दाखेरि एउटा बाँसुरी वादक भएर पुग्दाखेरिको अनुभव सुनाउनु त, कस्तो रह्यो?
रेकर्डिङ स्टुडियोमा बहुत अप्ठ्यारो थियो त्यो बेला त है। सुरु सुरुमा जाँदाखेरि त अब नर्भस फिल हुने, के बजाउनु पर्ने हो, कस्तो हो, एरेन्जरहरूले भन्थे यो टाइपको अलिक भएन भन्थे। अब एउटा गीतलाई 1-2 घन्टै लाग्थ्यो होइन। त्यति बेला अलिकति डर पनि हुन्थ्यो, कता कता फेरि अब एउटा बाटो लिएछ, अलिकति खुसी पनि हुन्थ्यो। रेकर्डिङमा जस पछि हुँदै गर्दा सजिलो भयो अहिले आएर।
Don't forget to subscribe.